दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ विवश माइला। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
विवश दाजु, तपाईँ अहिले भर्खर भर्खरै दार्चुला श्रमदान गरेर आउनुभयो होइन?
हजुर हजुर।
कति दिन बस्नुभयो?
बसाइ भनेको चाहिँ यहाँदेखि पुग्यो, कामै मात्रै 15 दिन गरियो, एक दिन पुग्यो, एक दिन रेस्ट गरियो, अनि आउँदा जाँदा गर्दाखेरि झन्डै महिना दिन छेक्छ भनौँ न।
तपाईँ निकै चर्चित पनि हुनुभयो नि त्यहाँ दार्चुलामा।
होइन, मैले पनि सोचेको थिइनँ। त्यहाँनिर अब सँगै जाँदाखेरि श्रम अगुवा भनेर चाहिँ अब हाम्रो प्रसादजीले त्यहाँ हाइलाइट पनि गरिराख्नुभयो र देशैभरिदेखि आएका हाम्रा श्रमदाताहरू, हरेक जिल्लादेखि प्रतिनिधित्व गर्दै आउने हाम्रा जति पनि श्रमदाताज्यूहरू हुनुहुन्थ्यो, प्रायः युवा जेनजीहरू भान्जाहरूले, अनि माइला मामा माइला दाजु भनेपछि अनि अलिकति चर्चामा चाहिँ तपाईँ जस्तै अब सञ्चारकर्मी साथीहरूले चाहिँ मलाई चर्चामा ल्याएको हो। खासै त्यस्तो
भनेपछि विवश माइला एकाएक दार्चुला पुगेर माइला मामाले चर्चित हुनुभयो।
एकाएक हजुर माइला मामा भएको। अनि खासै
दार्चुलाको बसाइ कस्तो रह्यो?
दार्चुलाको बसाइ यहाँदेखि जे सोचेर म त्यहाँ पुगेको थिएँ, सोचेभन्दा धेरै राम्रो र उपलब्धिमूलक रह्यो।
ठाउँ कस्तो थियो?
ठाउँ अत्यन्तै सुन्दर, सुन्दर ठाउँ, तर सरकारको अलिकति नजर नपुगेको हो कि र जस्तो लाग्ने होइन। त्यहाँका जनताहरू सबै सुन्दर, अत्यन्तै इमान्दारी, नेपाली। हामी नेपाली कस्तो हुन्छौँ त्यस्तै हाम्रो नेपालीको सम्पूर्ण गुणले चाहिँ भरिपूर्ण हाम्रा त्यहाँका मैले जनताहरूलाई पाएँ देखेँ। र त्यहाँका साना साना नानीहरूलाई पनि होइन राम्रो संस्कार, हाम्रो नेपालीमा नमस्कार भन्ने संस्कारहरू चाहिँ दिएका रहेछन्। अनि हामी श्रमदाताहरू त्यहाँनिर मेलोमा गइरहँदा ओह्रालो उकालो गरिरहन्छौँ नि त, त्यतिखेर पनि त्यो सानो सानो नानीहरूले होइन, 4-5 वर्षको नानीहरूले हामीलाई चाहिँ त्यस्तो सम्मान गरेर नमस्कार गर्ने क्या, त्यो चाहिँ अत्यन्तै मलाई राम्रो लाग्यो। त्यहाँको संस्कारहरू,
भनेपछि दार्चुलाको जनता र संस्कार र संस्कृतिमा कुनै पनि कसर राखेनन् तपाईँहरूलाई।
जनताहरू एकदम संस्कारी रहेछन्, कसर राख्दैनन्।
त्यहाँ अब खोलाको काम त अप्ठ्यारो हुन्छ, त्यही पनि झोलुङ्गे पुल, लट्ठा तान्ने, ढुङ्गा बोक्ने, बालुवा बोक्ने, तपाईँले यस्तो मोटो शरीर लगेर जानुभएको थियो।
झोलुङ्गे पुल हजुर हजुर
कतिपय मान्छेले त विवश माइला दार्चुला पुग्नु सक्दैन, काम गर्नु सक्दैन पनि भन्नुभएको थियो होला होइन?
बनेको थियो।
तपाईँले कसरी चाहिँ 15 दिन चाहिँ काम ढुङ्गा बोकेर आउनुभयो?
यो भनेको यस्तो हुँदो रहेछ, मानिसले मनैदेखि इच्छा शक्ति यो आफू जागेर म यो गर्छु त्यो गर्न सक्छु, असम्भव केही छैन भनेर चाहिँ हामी अगाडि बढ्यो भने असम्भव भन्ने केही पनि छैन रहेछ। र हाम्रो श्रमपिताज्यूको भनाइ पनि यही नै हो, जुन चाहिँ अप्ठ्यारो असम्भव चाहिँ त्यहाँ चाहिँ हाम्रो श्रम संस्कृति हुन्छ, श्रमदाता हुन्छन् होइन। त्यो चाहिँ मलाई दिनु भनेर पहिला उहाँले भन्नुभएको कुराहरू मलाई अहिले चाहिँ त्यो प्रमाणित मैले आफै गरेर आएँ। अनि त्यहाँ जानको लागि त मलाई परिवारदेखि पनि अनुमति थिएन नि, अब अलिकति अस्वस्थ म, मेरो घुँडा दुख्ने होइन, त्यही माथि डक्टरले सल्लाह दिएको आराम गर्नु, आराम गर्दा गर्दै अलिकति मेरो वेट बढी भयो पनि भयो, 100 किलोदेखि माथि पुगिसकेको थिएँ। र पनि मैले चाहिँ भित्रैदेखि मनैदेखि इच्छा शक्ति जागेर आयो, म पक्का पुग्छु र त्यहाँ गरेरै आउँछु, म त्यहाँ कुनै किसिमका टिमलाई त्यहाँनिर दुःख दिँदिनँ भन्ने दिँदिनँ। तर उनीहरूसँग त्यहाँ चाहिँ म पक्का त्यो मेरो जुन लक्ष्य लिएर गएको छु त्यहाँ देशको लागि म केही गर्छु नै, अहिलेसम्म दिएकै हो होइन, पसिना दिएर केही उदाहरणीय काम गरेर आउँछु नै भन्ने मेरो हिम्मत थियो। अठोट भित्रैदेखि मेरो इच्छा शक्ति मनैदेखि पलाएर आएको थियो, जुन कुरोलाई मैले साबित, जुन कुरोलाई चाहिँ मैले सफल गरेर अहिले आएको अवस्था हो।
त्यतिखेर तपाईँहरू श्रमदान गरिराखेको बेला झमझम पानी परिरहेको थियो, तपाईँहरू नाचेर ढलाइ गरिराख्नु भएको थियो।
झन् त्यस्तो त कठिनाइलाई चाहिँ झन् चुनौती दिँदै अगाडि बढेर यसलाई चाहिँ सफल गर्नुपर्छ भन्ने त्यसरी आफ्नो मनोबलहरू भित्रदेखि आउँदो रहेछ।
तपाईँले
अनि त्यही भएर त्यही इच्छा शक्तिको कारणले नै त्यस्तो पानी त्यो भनेको त धेरै अब हाइट भएको हाइल्टी त्यो क्षेत्र हो। त्यहाँ त पानीले भिज्यो भने हरेक किसिमका रोगहरू लाग्न सक्छ नि त, अनि चिसो लाग्ने, हरेक त्यहाँ लेक लाग्ने कुराहरू पनि हुन्छन् होइन।
अँ अँ
अब त्यो ती नजिकै त्यो हिउँहरू छ होइन, पहाड हिमालहरू छ, त्यही हिमालदेखि बगेर आएको पानी हो नि त त्यो त अत्यन्तै चिसो हुन्छ त्यो।
अँ अँ अँ
अब त्यहाँ खाली खुट्टा भिजेको जुत्ताहरू लाएर काम गर्नु चाहिँ अत्यन्तै जोखिम हुन्छ क्या।
अँ
त्यस विषयमा चाहिँ हामीले पहिला पढेका थियौँ त्यो आर्मी लाइफमा पनि होइन, हामीले पढाएको हुन्छन्।
अँ अँ
अब त्यहाँ हरेक किसिमका रोग हुन्छ, चिलब्लेन्स भन्ने, फर्स्ट बाइट भन्ने होइन, यो स्नो ब्लाइन्डनेस, हरेक किसिमको रोगहरू लाग्छ क्या, रोगहरू लाग्न सक्छ। त्यो चिसो बढी चिसो भने त हेप्पुहरू होइन, श्वास त्यो बढ्ने यस्तो यस्तो किसिमका पनि हुन्छन्।
अँ
तर त्यो त्यही ठाउँमा चाहिँ त्यस्तै जोखिमपूर्ण ठाउँमा चाहिँ चुनौती दिँदै त्यो श्रमदाताहरूले चाहिँ त्यहाँनिर झोलुङ्गे पुल अब बनाइसकेको छ, सफल भइसकेका छन्।
अँ भनेपछि आज हिजोबाट चाहिँ तल फलाम बिछाउन पनि थालिसकेको छ।
बिछ्याउन थालिसकेछन् त्यहाँ, मैले पनि हेरिरहेको थिएँ।
अँ मेन हार्डली काम चाहिँ तपाईँहरूकोमा पर्यो।
सबैभन्दा अलिकति हार्डली चुनौतीपूर्ण पहिलाका टिमहरूमा पनि थिए, त्यो लट्ठा तान्नु भन्ने चाहिँ अत्यन्तै त्यो हार्ड चुनौतीपूर्णै हो होइन, निकै टाढो रेन्जबाट, रेन्ज पनि निकै टाढै हो भन्दा अहिले त्यो अहिलेको पनि हार्ड हो, किनभने खोलाबाट ढुङ्गा माथि निकाल्नु भनेको चाहिँ त्यो एकदम बाटो पनि अप्ठ्यारो, त्यही माथि अब पास गर्दा सम्भव नभएर डोकोमा आफै बोकेर क्या त्यसरी निकाल्ने, अनि त्यो बालुवाहरू उचालेर उहाँ होइन सम्बन्धित स्थलसम्म पुर्याउने, यिनीहरू चाहिँ चुनौतीपूर्ण थियो।
अँ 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 अँ
यी कामहरू चाहिँ हामीले सकेर आएको छौँ।
अँ
अब चाहिँ त्यहाँ चौतारी बनाउने, सामान्य चौतारीको नक्साहरू आएको छैन भन्ने कुरा सुनेको थिएँ, त्यति मात्रै त्यहाँ जोड्ने हो भने मिस्त्रीहरूको, विशेष मिस्त्रीहरूको काम चाहिँ छ अब मैले देखेको
अँ अँ भनेपछि जहाँ अप्ठ्यारो छ, जहाँ चाहिँ कोही नपुग्नु सक्ने ठाउँ छ, त्यहाँ श्रमदाता पुग्छ, काम गर्छ भने प्रमाणित गर्नुभयो।
पुग्छ। त्यो प्रमाणित चाहिँ गरेर आएँ।
अँ
मलाई पनि त्यो चाहिँ अलिकति त्यति कन्फिडेन्ट थिइनँ म, तर मेरो भित्र इच्छा शक्ति चाहिँ पक्का म गएर पुगेर आउँछु भन्ने थियो, तर त्यो चाहिँ मैले सफलतापूर्वक त्यो प्रमाणित गरेर आएको अवस्था।
अप्ठ्यारो काम गर्नु सकिँदैन भने हर्क साम्पाङलाई दिनु भनेर माननीय हर्क साम्पाङज्यूले नि भन्नुहुन्थ्यो।
हजुर हजुर।
भनेपछि त्यो अप्ठ्यारो, त्यो असहजलाई पनि सहजता पारेर आउनुभयो तपाईँहरू।
असहजलाई चाहिँ सहज पार्नु पर्दो रहेछ, तर त्यो चाहिँ मनैदेखि लाग्ने इच्छा शक्ति हुनु पर्दो रहेछ।
अँ
त्यसै मनैदेखि हामी लाग्यौँ भने असम्भव भनेको केही पनि छैन रहेछ। संसारमा असम्भवै छैन नि, चाह्यो भने त यहाँ केही देश बनाउने विकास भन्छ, दुनियाँ भनेको छन् होइन, असम्भव के छ र, केही पनि छैन नि।
अँ
यो अब हाम्रो नेपाल भोलि अफ्रिका पनि हुनसक्छ नि भोलिको दिनमा।
अँ
तर अब सबै कुरो चाहिँ हाम्रो हरेक सिद्धान्त राम्रो कुरोको हरेक पछाडि पछाडि खुट्टा तान्ने होइन, अब राम्रो मान्छेलाई अगाडि बढ्न नदिने, यो साह्रै फोहोरी खेल छ यो हाम्रो समाजमा। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। अनि राम्रोलाई राम्रो होइन, अब नराम्रोको विरोध गर्न सक्नुपर्छ हाम्रो नेपाली जनताले भनेर भन्न चाहन्छु म चाहिँ।
अँ तपाईँ दार्चुला श्रमदान गरेर आउनुभयो, मान्छेको शारीरिक अवस्थाबारे कतिलाई जान्न इच्छुक हुन्छ, तपाईँ अलिक मोटो मान्छे,
हजुर हजुर हजुर।
त्यहाँ पुग्दाखेरि तपाईँ मोटाउनु भयो कि घट्नुभयो त?
त्यहाँ पुग्दा पनि अब यस्तो हो, त्यहाँ म सबैको मेरो अवस्था देखेर नै होला त्यो मैले चाहेभन्दा धेरै माया पनि मैले पाएँ हाम्रो श्रमदाताज्यूहरूको, उहाँहरूको सम्मान पनि पाएँ।
अँ
किनभने यस्तो मान्छे यहाँ आइपुगेर यसरी काम गरिरहेछ होइन।
अँ
अब त्यहाँ चाहिँ मेरो एउटा चुनौती पनि थियो, किनभने अब म एउटा होइन श्रम अगुवा भएर आफै बाटो अगुवा त हुनु भएन।
अँ अँ
त्यहाँनिर बिहान 8 बजीदेखि लिएर कहिले 10 बजी कहिले 12 बजीसम्म पनि ढलाइ होइन, त्यो त समयभरि त त्यहाँ त अगाडि खटेर होइन आफ्नो पछाडिका जति पनि होइन श्रमदाताहरूलाई त अब त्यहाँ लिड गर्नु पऱ्यो नि त।
अँ
आफै पछि हटेर मलाई त भन्ने त्यहाँ कतिपय हाम्रा अगुवा साथीहरूले मलाई भन्थे पनि, तपाईँ रेस्ट गर्नु जानु, खाना खाएर यस्तो यस्तो भन्नु त हो त होइन। दिवस महिलाले आफ्नो कर्तव्य निर्वाह पुरा गर्नुपर्छ। म 8देखि लिएर लास्टसम्म मेरो जब सकिँदैन तबसम्म पछाडि हिँड्थेँ। तर त्यसो गर्दा गर्दै अलिकति यो चाहिँ मेरो चुनौतीपूर्णै रह्यो त्यहाँको बसाइ।
अँ अँ
त्यो बसाइले गर्दा गर्दै पछि पछिबाट त अझै पो यतै बसेर काम सकेर पो जाउँ कि भन्ने जस्तो पनि भएको थियो।
अँ
तर साथीहरूले अब होइन, अब तपाईँ जस्तो मान्छे होइन भनेर मलाई चाहिँ अलिक अगुवा उमेरको हैसियतले होइन, अनि आफ्नो शारीरिक अवस्थाको कारणले गर्दा पनि सबैले धेरैले श्रमदाताकै सहयोगबाट चाहिँ मैले सफल पनि भएर आएको त्यहाँबाट।
अँ अँ
अनि त्यहाँबाट आउँदाखेरि चाहिँ अब म आफै मलाई विश्वास लागेन क्या।
अँ
अन्त भान्जाहरू पनि हामी सँगैको टोलीहरू चाहिँ भोजपुरको टोली, झापाको टोलीहरू हामी यहीँ आयौँ मेरै घरमा।
अँ
अनि त्यहाँ हाम्रो नाप्ने त्यहीँ छ। यसो म चढेर हेरेको त 10 किलो लस भइरहेको छ क्या मेरो वेट त, छक्क मलाई विश्वास नलागेको।
भनेपछि 10 किलो घट्नुभयो तपाईँ? अँ
अनि साथीहरू उनीहरू त्यो अरू भान्जाहरूलाई पनि श्रमदाताजीहरूलाई सबैले नाप्ने त तपाईँ कति के हो, सबै घटेको अवस्था पाइयो।
अँ
अनि उता जाने जति 2 किलो 4 किलो, म चाहिँ भनेको 10 किलो घट्नु 10 किलो, म 102 100 किलो 100देखि उँभो जान्थ्यो पहिलो जो, तर त्यसका पछिबाट त हेर्थेन पनि, त्यहाँ नचढी त्यो काँटामा नचढी गएको म आउँदा चाहिँ जोखेको त 90 किलोमा झरेको क्या।
अँ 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 भनेपछि 10 किलो घट्नुभयो तपाईँ?
हजुर, 10 किलो त आउँदा आउँदै घटेछु म उहाँ पुगेर।
अँ
अब एक महिना, लगभग एक महिना भनौँ न, एक महिनाको बिचमा।
अँ
अनि यो एउटा मेरो के भन्नु यसलाई, यो अर्को सफलता हुनु पर्ला होइन, खुसीको कुरो।
अँ अँ भनेपछि अब विवश दाइ अहिले अब काम गरिराख्नु भयो, गएर आउनुभयो दार्चुलामा, यता पनि विभिन्न ठाउँमा चाहिँ देशका विभिन्न ठाउँमा श्रमदानबाट श्रमले चाहिँ अगाडि बढिरहेछन् श्रमदाताजीहरू होइन।
हजुर हजुर।
तपाईँहरू त्यहाँ बस्दा बस्दै हर्क साम्पाङ माननीयज्यूले वडा नम्बर 4 का धनबहादुर राईलाई चाहिँ यसपाल 84मा तपाईँ उठ्नुपर्छ भनेपछि तपाईँहरू एकदम त्यहाँको मान्छेहरू खुसी भएको देख्यो, के कारणले खुसी हुनुभएको थियो?
ए उता हामी दार्चुलामा खुसी ठिक नै हो अब, किनभने धरानले नेतृत्व त पाउनै पर्छ होइन, एउटा नेतृत्व चाहिन्छै चाहिन्छ।
अँ अँ अँ
र धनबहादुरज्यूलाई पनि होइन अब हाम्रोदेखि शुभकामना छ, उहाँलाई हामी सघाउने नै छौँ।
अँ
र मैले चाहिँ सुरुवाती दिनमा मलाई धेरै चिन्ता हुन्थ्यो क्या, त्यो अब यो अभियानदेखि लिएर अहिलेसम्म हामी निकै लामै समय भयो नि त हिँडेको पनि।
अँ अँ अँ
र अब हामी श्रमदाताहरूलाई पनि चासो हुनु आवश्यकता नै होला नि त होइन र।
अँ
अब चासो हुनु त स्वाभाविक कुरो मान्नु पऱ्यो।
अँ
र पहिला मैले सोच्थेँ क्या, मलाई साह्रै पिर पर्थ्यो, अब हर्क साम्पाङज्यू यहाँबाट होइन माथि गएपछि उहाँको उत्तराधिकारी को हो त भनेर मलाई आफै त्यस्तो चिन्ता लाग्थ्यो क्या, पिर पर्थ्यो, सोच्थेँ क्या मैले,
अँ अँ चिन्ता लाग्थ्यो। हर्क साम्पाङपछि धरानमा नेतृत्व गर्ने को हो त भन्ने तपाईँलाई?
को हो त उहाँको उत्तराधिकारी त चाहियो नि त।
अँ
एउटा स्टाटसको आधारमा हजारौँ जनताको मनमा ढङ्गरो बज्नु परेन, त्यस्तो नेतृत्व चाहियो नि त हामीलाई भनेर चाहिँ मलाई चिन्ता हुन्थ्यो क्या।
अँ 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 अँ
अब साँच्चै भनौँ भने योभन्दा पहिला हाम्रो सङ्गठनमा त्यत्रो ऊ तरिकाले होइन, व्यवस्थित तरिकाले साङ्गठनिक रूपमा हामी चलेको मैले देखिनँ, मेरो अनुभव छैन।
अँ
यत्रो 5 वर्षै भनौँ न होइन, 5 वर्ष भयो नि अब अहिलेसम्ममा।
अँ अँ
त्यही एउटा हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको, हर्क राईज्यूको एउटा स्टाटसले यत्रो हजारौँ हजार श्रमदाताहरू होइन
अँ
लाई सोध्न बाध्य बनाउँथ्यो क्या।
अँ
किन बनाउँथ्यो त भन्दाखेरि एउटा योग्य सक्षम होइन देशले पाएको नेता, हामीले धरानले पाएको भनेर जनताको मन मुटुमा बस्न सफल हुनुहुन्थ्यो क्या उहाँ।
अँ
र पो उहाँको स्ट्याटसले र हजारौँ जनता भोलिपल्ट त्यहाँ श्रमदानमा पुग्थे, श्रमदान गर्नको लागि होइन, निस्वार्थ रूपमा।
अँ
तर श्रमदान गर्नु सजिलो छैन है साथीहरू। म यो कुरो पनि तपाईँको यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
अँ
श्रमदान त्यो खेलाँची कुरो होइन नि, फेरि श्रमदान गर्नु त्यति सजिलो छैन।
अँ अँ
भोलि म श्रमदान जाँदैछु भने मेरो घर मेरो छ कि हुँदैन, मेरो भोलिको व्यवहार, मेरो सुँगुरको घर, सुँगुर कुखुरा होइन, त्यो हामी त्यसै हामी त बसेको छौँ न होला त त्यतिकै उको लागि म त्यो केही न केही त्यो ऊ जस्तो होइन, एउटा दुख लन्ठन केही न केही जस्तो।
अँ अँ अँ
हाम्रो पछाडि त परिवार होला होइन, हाम्रो पछाडि अब घरको व्यवहार होला, सुँगुर होला, कुखुरा होला, गाई बस्तु होला, यिनीहरूलाई व्यवस्थापन पहिल्यै गरेर चाहिँ 24 घन्टा पहिल्यै गरेर हामी त्यहाँ श्रमदानमा पुगेको हुन्छौँ क्या, पुगेका हुन्छौँ जति पनि।
अँ
त्यसको लागि म्यानेज गर्नु पर्यो होला होइन।
अनि त्यतिखेर चाहिँ मैले सोच्थेँ क्या, अब धरानको अब माथि जानेपछि मलाई त्यस्तो खल्लो कस्तो कस्तो लाग्थ्यो क्या, त्यो नमिठो लाग्थ्यो। अब उहाँ माथि गएपछि त यहाँ हेर्ने कुरा आएन नि त, धरानलाई त नेतृत्व चाहियो।
चाहियो।
अब त धरानले नेतृत्व पनि पाइसकेको छ, एकदम ढुक्कै छु म चाहिँ। अनि एउटा कुरो पनि तपाईँलाई म तपाईँको मिडिया मार्फत आज खुलाइदिइहाल्नु पर्यो। मैले हर्क साम्पाङको विकल्पमा उहाँको उत्तराधिकारी चाहिँ को त भन्ने मलाई साह्रै यो मेरो मनकै प्रश्न है, यसले मलाई साह्रै पोल्यो क्या। म कतिचोटि भकानिएर पनि हिँड्थेँ क्या यस्तो कुराहरू सम्झेर लिएर, योभन्दा धेरै एक वर्ष दुई वर्ष पहिल्यैदेखि। तर मैले अब हर्क साम्पाङको उत्तराधिकारी पनि जन्मिसकेको मैले पाएँ, यसमा चाहिँ म अत्यन्तै खुसी छु। धरानले पनि नेतृत्व पाइसकेको छ भनेदेखि अब हाम्रो परमपिताको उत्तराधिकारी पनि मैले जन्मिसकेको चाहिँ मैले अनुभव गरेको छु।
होइन, धनबहादुर राईको ठाउँमा अरू छान्दा हुँदैन थियो?
अरू हुन्थ्यो पनि होला होइन, तर अब ठिकै छ, जो हाम्रो परमपिताले जे निर्णय गर्नुभयो त्यो एउटाले अब कुनै पनि कुरोमा नि अब एउटा नेतृत्वले चाहिँ यस्तो गर्ने भनेपछि त्यो कुरोलाई सबैले समर्थन गरेर अगाडि बढ्नुको राम्रो हो नि त। अब त्यहाँ सबै त्यहाँनिर नेतृत्वले मात्रै यस्तो गर्नु पऱ्यो, एउटाले यस्तो गर्नु पऱ्यो भन्यो भने त भएन होला नि त। अब सङ्गठनलाई अगाडि बढाउनुको लागि त एउटा परिवार होइन त, परिवारमा पनि एउटा उत्तर एउटा पश्चिमतिर लाग्यो भने त भएन नि त। एउटाले भनेपछि घरको जो होइन सिनियर छ, घरको मुलीले जे कुरो गर्छ त्यो कुरोलाई सबैले समर्थन गर्नुपर्ने हुन्छ क्या। मेरो चाहिँ विचारमा सोचमा उसले पनि त्यसै गरेको त हुँदैन नि त निर्णय, उसले त्यसै निर्णय गरेको हुँदैन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ ठिकै लाग्छ होइन, त्यो कुरो समर्थन गर्नुपर्छ भन्छु। तर योगदानको आधारमा सुरुवाती दिनदेखि गर्ने साथीहरू पनि छन् है, यस्तो चाहिँ होइन, यो खेला चिज चाहिँ छैन हुन चाहिँ होइन। सुरुवाती दिनदेखिको योगदान गर्नेहरू अब योगदानका आधारमा पनि अब कसैलाई मेरो होइन नगर प्रमुखको बनाउने कि भन्ने सोचहरू होला। तर अब जो श्रमपिताले जे गरिसक्नु भएछ होइन, उहाँले निर्णय गरिसक्नु भएको छ, त्यो कुरालाई हामीले समर्थन गरेर अगाडि जाने हो, त्यसको विकल्प देख्दिनँ म त।
तपाईँको मनले चाहिँ के भन्छ त? हर्क साम्पाङको निर्णयलाई तपाईँको मनले स्वीकार्य छ कि छैन त?
मेरो भनाइ त्यही हो। स्वीकारिसकेँ, मैले त स्वीकारिसकेको, उहाँले जो निर्णय गर्नुभएको छ त्यही कुरोलाई हामी अब समर्थन गरेर हामी अगाडि बढ्छौँ। उहाँलाई अब धनबहादुरजीलाई पनि हामी जति सक्दो हाम्रो तर्फबाट, श्रमदाताको तर्फबाट हामी उहाँलाई सहयोग गर्छौँ।
भनेपछि अहिले त फेरि हर्क साम्पाङको निर्णयमाथि केही व्यक्तिहरूले त औँला उठाउनु भएको छ नि त।
औँला त उठाउँछ, उठाउने नै उठाउँछ नै त्यो होइन, कुनै परिवार पनि त्यस्तो हुन्छ। तर उठाइराखेर उठाउनु पाउँ उहाँको हक अधिकार पनि होला होइन, उठाउनु स्वाभाविक कुरो पनि हो। तर त्यो कुरोमा चाहिँ जति सक्दो मेरो सोच विचारमा चाहिँ समर्थन गरेर अगाडि गएको राम्रो हो होइन। किनभने अब हामी सङ्गठित भएर एक भएर अगाडि गयौँ भने मात्रै हुन्छ। बिचमा अब यसरी होइन हरेक किसिमको परिवारभित्रै अब हरेक किसिमको बहाना होइन फन्डा निकालेर हामी उ गरी घर बाजो गरिरह्यौँ भने त हामी आफै असफल हुने हो नि त। त्यस कारणले गर्दाखेरि सबैले समर्थन गर्नुपर्छ भन्न चाहन्छु म त।
होइन, असफलको कुरा आउँदाखेरि अहिले यतिखेर धनबहादुर र हर्क साम्पाङलाई अब असफल बनाउनु पर्छ भनेर धरानमा बिउ बिजन रोपिसकेका छन् त।
मैले सुने उता पनि होइन, तर ती साथीहरूले त्यो दिवा सपना हो त्यो, उहाँहरूको त्यो सम्भव हुँदैन। उहाँले जे गर्नुभएको छ त्यो रोप्नु गर्नुभएको छ अरे, मैले पनि सुनेँ होइन, तर त्यो केही काम छैन त्यसको। हामी त्यस्तो सानोतिनो कुराहरू त्यो झ्यास झुस भन्ने गर्नुहुन्थ्यो नि कम्प्युटर, झ्यास झुसै मानेर अगाडि बढिरहन्छौँ हामी।
झ्यास गनेर गन्तव्यमा पुगिँदैन भन्छ।
झ्यास गरेर कहाँ गन्तव्य पुगिन्छ, त्यस्तो हो नि त। अनि हाम्रो सुरुवाती दिनदेखिको हाम्रो परमपिताज्यू संसार एकापट्टि लागेर पनि म अगाडि बढिरहन्छु भनेर अनि बढेको होइन र, घाँस झुसलाई पछ्याउँदै अनि त्यस्तो हो नि त। त्यस्तो त कति हुन्छ नि त, यो राजनीति हो होइन। राजनीति भन्ने कुरो चाहिँ अब के रहेछ भनेदेखि अब राम्रो कामको लागि पनि विरोध गर्नै पर्यो होइन, अब एउटा सालाई सिद्ध्याएर चाहिँ आफू अगाडि बढ्नुपर्ने, यसको राजनीतिक धर्म अरे नि त यो पनि। अनि त्यो उहाँहरूले आफ्नो धर्म निर्वाह गरेको हो, गर्नु पाउनुहुन्छ, उहाँहरूको अधिकार हो भन्न चाहन्छु। र भर्सकै चाहिँ हामी त्यो नगरेको राम्रो है मेरो चाहिँ सोचमा। अब आफूलाई त त्यस्तो कुनै किसिमको अब आकाङ्क्षी होइन, पनि छैन, एउटा स्वतन्त्र म श्रमदाता हो। सुरुवाती दिनदेखिको यही माटोको मलाई कसैले अब मेरो श्रम पिताजीले कसम खुवाएको पनि होइन, मैले त सदस्यता पनि लिएको छुइनँ। म त सिधै आफै कसम खाएर माटोलाई ढोगेर म लागि परेको मान्छे हो। म कसैसँग ढोग्नु पर्ने, कसैसँग उ गर्नुपर्ने मलाई अब त्यस्तो कुनै आवश्यक छैन।
भनेपछि अहिले पछिल्लो समयमा म चाहिँ श्रमदान माटो चुनाव चिन्हमा ढुङ्गा बोक्न आएको, माटो बोक्न आएको, मलाई कुनै स्वार्थ छैन, म चाहिँ जनताको लागि स्वार्थको लागि आएको भन्ने।
छैन, जनताको लागि, देशको लागि हो।
तर ती मान्छेहरू नै पदका लागि अलिकति लोभ लालची गरेको जस्तो देखियो नि।
तिनीहरू त खै सबै त्यस्तै त्यस्तो पो देखिँदैछु म त, खै के हो साथीहरूको। तर त्यसरी त आफैलाई हाम्रो होइन, अब हाम्रो अभियानलाई, हाम्रो संस्कृतिलाई नै अब फाइदा राम्रो गर्दैन होला, त्यो सोचेर पनि हामी अगाडि बढ्नु उफ्रिने
पद खोज्ने, पद नपाएपछि बडिङ उफ्रिने, हिँड्ने, बाहिर गएर चाहिँ अनि विभिन्न नाना थरी कुरा गर्ने, त्यस्तो पनि छ नि।
नाना थरी भन्ने खै त्यस्तै त्यस्तै पो देखिराखेको छ अब होइन। अब होइन भने कसरी भन्ने। अनि म जस्तो माइला, विवश माइला जस्तो सबै नहोला होइन, नहुन सक्छ। अब योगदानको आधारमा चाहिँ
तपाईँलाई के लाग्छ त, माटो चुनाव चिन्ह अथवा श्रम संस्कृति पार्टीमा जोडिन पद र पावरै खोज्ने आउने हो त?
त्यो त्यस्तै बुझ्यो अहिलेसम्म चाहिँ होइन र। अनि त्यसरी नै साथीहरू पनि जोडिरहेका छन्। तर अब यो चाहिँ गलत छ भन्छु म चाहिँ,
पद माग्ने, पद जुन पद नदिँदाखेरि चाहिँ हर्क साम्पाङ फटा हो, हर्क साम्पाङको चाहिँ क्युआर पार्टी हो, हर्क साम्पाङले चन्दा असुल हो भनेर अहिले प्रोपोगान्डा यसरी नै चलाइरहेछ नि।
फटा हो वसुलो। यो त सामान्य झासपुस, यसले त केही फरक पार्दैन। हाम्रो जुन श्रमपिताको जो सिद्धान्त छ होइन, उहाँको जो हकबाद छ, ती कुरोलाई चाहिँ हामी जस्तो श्रमदाताहरू पनि छन् नि त, हजारौँ श्रमदाता छन् देशैभरिबाट अहिले त जोड्दैछन्। अनि यी कुरो पनि मैले त्यहाँ गएपछि देखेँ होइन, बुझेँ। हरेक श्रमदाताजीहरूको भनाइहरू एकदम ठिक लाग्यो होइन। हरेक त्यहाँ चाहिँ हामी मभन्दा धेरै पुङ्खाहरू, धेरै राजनीतिज्ञहरू, राजनीति बुझ्ने श्रमदाताहरू पनि रहेछन्। हरेक जिल्लादेखि प्रतिनिधित्व गर्दै आएका छन्। अहिले उहाँहरू महिनौदेखि पनि गरिरहेका छन् होइन। उहाँले पनि यतिको कुरा बुझेपछि चाहिँ अब हाम्रो यो जुन चाहिँ श्रम संस्कृतिको जुन हाम्रो सिद्धान्त जुन चाहिँ बात लिएर अगाडि बढाएको छौँ, हामी त्यो पछाडि फर्किँदैन, यो फर्किँदैन, यो बढेको बढेकै जान्छ।
हर्कबाद पछाडि फर्किँदैन, अगाडि बढ्छ।
उहाँको सिद्धान्त पनि यही हो भनेर भन्न थाल्छु है साथीहरू। तपाईँहरूले चाहिँ त्यस्तो गर्दै हुनुहुन्छ भने त्यो अब तपाईँहरूको अधिकारको कुरा पनि हो, त्यो कुनै आकाङ्क्षा राख्नु स्वाभाविकै होला, तर भर्सकै चाहिँ निस्वार्थ रूपमा अब त्यो समय आउला नि त कुनै दिन कुनै समय, त्यतिखेर तपाईँहरूले त्यो आफ्नो होइन अधिकारहरू खोज्नु पाउनुहुन्छ। तर अहिले तत्कालै यस्तो यस्तो भनेर चाहिँ यो गर्नु भने अब हामी श्रमदाताको यो अभियन्ताहरूलाई नै, हाम्रो सङ्गठनलाई नै होइन नोक्सान हुने काम नगरौँ भनेर भन्न चाहन्छु साथीहरूलाई।
अन्तमा के भन्न चाहनुहुन्छ त विवश दाजु?
अन्तमा त अब सबै साथीहरू यस श्रम संस्कृति यो माटोमा संसारभरिबाट हामीलाई सपोर्ट गरिराखेका छन्, सहयोग गरिराखेका छन् होइन। हाम्रो नेपालीहरूले यसलाई बचाएर लैजाउँ, यसलाई उचाइमा, यो उचाइमा आइपुग्नको लागि पनि होइन हरेक श्रमदाता देश विदेशमा रहनुहुने सहयोगी दाताज्यूहरू र अझै तपाईँहरूको यो सञ्चारकर्मी हुनुहुन्छ नि तपाईँहरू, तपाईँहरूलाई म सुरुवातीदेखि देखिरहेको छु क्या। अनि तपाईँहरू पनि म त लाग्छ हामी एउटै डुङ्गाको सहयात्री होइन। तपाईँहरूको पनि एउटा यो पहाडको कुना कुना 4-5 दिन गएर लाएर उहाँ गएर रिपोर्टिङ गरेर संसारभरि यो हाम्रो गतिविधि यो लाई पुर्याउनु भएको छ नि, यो तपाईँको महान कर्तव्य हो। तपाईँ एउटा आफैमा महान हुनुहुन्छ होइन, तपाईँको कर्म पनि महान छन्, तपाईँको यो निष्पक्ष पत्रकारिता छ नि, यो महान छन् र तपाईँ पनि महान हुनुहुन्छ र तपाईँ पनि श्रमदाता नै हुनुहुन्छ भनेर भन्न चाहन्छु क्या तपाईँ पत्रकार साथीहरूलाई। र तपाईँहरूको यो सत्कर्म, यो निष्पक्ष पत्रकारिताले कुनै दिन होइन एक दिन इतिहासले तपाईँहरूलाई मूल्याङ्कन गर्नेछ। र पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र सम्पूर्ण देशैभरिका श्रमदाताज्यूहरूलाई फुटेर होइन जुटेर हामी अगाडि बढौँ होइन। र यो श्रम संस्कृतिलाई सगरमाथाको उचाइमा पुर्याउने तपाईँ हामी सब एक भयौँ भने पुग्ने हो। यदि तपाईँ हामी फुटेर गयौँ भने भोलि होइन यो श्रम संस्कृति पनि अब गर्लाम गुर्लुम तहस नहस हुने अवस्था आउँछ। त्यसले गर्दाखेरि हामी फुटेर भन्दा पनि जुटेर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु।
हस्, समयको लागि।
हस् त, धन्यवाद।